के भन्छ अरे त्यसको नाम, के अरे मङ्गलाले खुदै भनेकी छ लाइभमै बसेर कि युट्युबमा अझै पनि छ। त्यतिसम्म गर्दाखेरि पनि तर मैले एक शब्द बोलिनँ कि आज म तिम्रो त्यो च्याट हेरेँ, मलाई त छाला व्यापारी रे, अनि अर्को चाहिँ मलाई त भरतेले मलाई थाहा पाउँछ, म जान्न अरे, तिमीहरू गएर बोल, म जान्न अरे। ल हेर कति कति भित्रभित्र षड्यन्त्र, तिमीहरूले मलाई भन्छौ नि मिना षड्यन्त्र भन्छौ नि, त्योभन्दा बडा षड्यन्त्रकारी रहेछन् मान्छे यहाँ भन्ने कुरा त मैले आज छल्याङ्ग डोनाको भिडियो हेरेर आएँ के। ल जाऊ सबैले गर त्यो भिडियो हेरेर आओ।
मलाई घोचपेच, मलाई ब्लक गर्यो, उसको पर्सनल कुरा हो, चित्त बुझेर ब्लक।
अनि
मलाई घोचपेच गर्यो, जब घोचपेच गर्यो नि म त सिधा म त मिनालाई यही भनिदिन्छु। मिनालाई मैले हिजो गाली गर्दा छाला छाला भन्दा व्यापारी नाम थप्ने मै हो त। अब के गर्छ मिनाले मलाई गाली गरेर, मिनाले मलाई केस गरेर भयो, त्यो त एउटा आक्रोश थियो नि त।
म गर्दै गर्दिनँ, म गर्दिनँ नि त। मैले गर्ने भएको भए नि मसँग इलानीले बोलेको पनि मसँग, इलानीले पनि मलाई र भाजु भनेर नामै सहित लेखेको मसँग रेकर्ड छ डोना, होइन? तिलानीले पनि मसँग बोलेका ती मेरो नामै तोकेर मलाई नराम्रो शब्द बोलेको मसँग भिडियो छ, होइन? अलानी फलानी तिलानीले बोलेको सबै छ। हामी पनि नाम नबनाऊँ न, तलानी तिलानी फिलानीले बोलेका मसँग नि प्रमाण छन्। अब त म पनि जान सक्छु डोना चौकी अदालत, कुन अदालत रहेछ, कुन न्यायाधीश रहेछ, पैसा खुवाउन नसकुला होइन, तर सत्यको त सत्य त बोल्छु नि त, म पनि प्रमाण लिएर बसेको छु नि त, होइन? अनि पछि त्यहाँबाट मलाई त अहिले त म त यसो हेरेँ, मलाई भिडियो आयो क्या, यो डोनाको भिडियो आयो। अनि त्यस पछाडि म त हेरेँ कि त मलाई त मेरो त बकैदा साथ छालाले यस्तो गरे कि छाला एक नम्बरको ऊ अरे फुइका। आखिर त एक दिन त सत्यता त देख्यो नि, को रहेछ त त्यसो र एउटा अनि साथीको नाममा म यसरी साथीको नाममा मैले चाहिँ साथीको निभाकिम, साथीको सत्यता निभाकिम, भुत्र निभाउने डोना साथीको निभा त साथीको के अरे निर्वाह त के अरे साथीको साथी त निर्वाहको त मैले बरु निभाएको छु साथीको नाता त बरु मैले निभाएको छु के साथीको नाता। किनकि जुन कुरा तिलानीले फिलानीलाई भनेर नानाभाती कुरा गरेर मलाई चाहिँ तिलानीले भन्यो नि, तिलानीको बारेमा नै के के कुरा गरेको छ त्यो त मसँग छ नि त, तर म भन्दिनँ, साथीको नाता निभाउँछु के म अझै पनि म बोल्दिनँ। आहा म त आज यति खुसी भएको छु नि, आमा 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 पातीमारा मा पातीबारा मा पातीबारा मा भनिछु यसरी म त कस्तो मजाले कमेन्ट आयो।
मैले पनि केही त बोलेकै छैन नि जति त्यहाँ हो। अब यति बेला चाहिँ हो, त्यति बेला चाहिँ आएर भन् कि अब त्यो जस्तै हिजो मिना र भरतेको फोटो राखेर मैले तिमीहरूलाई बोल्ने मौका दिएको थिएँ, गाली तिमीहरूलाई मेरो बोर्ड दिएको थिएँ। अब आज मिना आएर तिमीहरूको बोर्डमा बसेर मेरो बोर्डमा बसेर तिमीहरूलाई त्यति नराम्रो दुई शब्द नराम्रो भन्दा त लाख लाख बरु पार्टी चेन्ज गरेर आज भन्न बरु। हिजो त मलाई किन भन्यौ? तर पार्टी चेन्ज गरेको होइन, सही र सत्य बोलेको। यति कुरा तिमीहरूको दिमागमा घुसोस्।
हो डोनासिस मैले त हो मैले भने के डोनासिस मैले के भने हो म फलाना मान्छेलाई माया गर्छु, उसले नि मलाई माया गर्छ, तर मलाई केही समय छुट्न टाइम लाग्छ, मलाई टाइम they भन्दा त ला भाइ बा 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 लाइफमा आएर त म त अन्यायको पक्ष बोल्छु, म त पक्षको पक्ष भुत्रा पक्षको बोल्ने बोल्ने हो, छङ्लाङ्ग डोरल देखाइदिएकी थिएँ।
अब पब्लिकको पछि कुद्थ्यो, अब कुदोस् न। म त भने त मलाई नचलाऊ, मलाई नचलाऊ, म त एकदम चुपचाप बसेको हो नि त। मलाई किन घोचेको घोचेको, मेरो पर्सनल लाइफ छ, म भिडियोमा आएर किन बोल्न सक्दिनँ? मेरो इज्जत छ नि त, भोलि मैले बाँच्न परेन। आज मैले आएर भिडियोमा आएर नाना थरी गाली गरौँला अरे, भोलि म कहाँ जानु? मलाई त घर परिवारले लखेट्दैन, मलाई त्यो संस्कार दिएको छैन नि त। लुकेर बोल्छ पर्दा पछाडि भन्छ, म लुकेरै बोल्छु, तिमीहरू जस्तो झुट बोल्दिनँ, सत्य बोल्छु। मिनाकै अगाडि भन्छु, मिनालाई छाला छाला भन्छ, व्यापारी मैले नाम थपिदिएको भनेर भनिराखेको छु त। डराउँदिनँ नि त, मैले गरेको कुराले त गरेको भन्न सक्नुपर्छ के। मिनाले जसरी गल्ती गरेको छु, म सही होइन, मैले पनि गल्ती गरेको छु, उसले पनि भनिराखेको छ। उसलाई त म मिनाकै छेउमा ऊ पनि गतिलो त छैन भन्छु त म। मेरो भनाइ यति नै थियो क्या।
छैन छैन, म पनि गतिलो छैन डोनासिस, म गतिलो छैन।
हो, उसले डाइरेक्टै भनिराखेको छ, हो यसरी भन्न सक्ने तिमीहरूको क्षमता छ।
ई ई ई
सर्कल लाएर युट्युबमा राखिँदैन। कुरा यति हो क्या, मलाई चित्त नबुझ यहाँ हो के।
ठुलोमा राख न डोना दिदीलाई।
त्यसले गर्दाखेरि अब ल।
म त हेरो साथी हो, मलाई तोरी बा मेन कुरो म तोरीलाई एकदम धेरै सपोर्ट गर्छु होइन। तोरी मेरो भाइ भन्दा पनि भाइ हो, मैले देखेको पनि छैन, इभन म पछाडि बोलेको पनि छैन, तर मलाई कति दुःखमा मलाई एउटा जे भए पनि एउटा साथ दियो क्या म त्यो भाइले होइन। म त्यति कुरा गुण छ त्यसको मलाई। तर यतिसम्म लडायो कि मलाई त काठमाडौँबाट निकाल्न पर्छ प्यारी, निकाल्न पर्छ माया, मलाई गर्न हुन्न माया प्यारी लभली गरी गरेको त आज त फड्रा फास भएछ टिकटकमा त। आमा आमा आमा, हिलानी पिलानी तिलानीको त लौ खा। अब त मलाई त अझै रन्डी भालु छाला व्यापारी गरेको त भिडियो त मसँग छ भाइ, बोलेको त मसँग छ के, बोलेको त भाइ त्यो रेकर्ड मेरो नाम लिएर बोलेको रेकर्ड छ के मसँग। लु त लैजाउँ त चौकी, लौ त अदालत चौकी, म त जान तयार छु। मैले त त्यसरी फलानी यस्ती ढिस्किनी यस्ती भनेर गाली गरेको प्रुफ लिएर आऊ, अहिले भर्खरमा जिउरो काटेर यहीँ राखिदिन्छु क्या कैँचीले। म त्यतिसम्म गर्न सक्ने महिला। तर मैले भने नि कसैको घरमा गएर एक छाक खाएको छैन मिना बानियाले, कसैको घरमा काठमाडौँमा म कसैको घरमा गएर एक छाक खाएको छैन के मैले, एक छाक कुरै जाओस्। एउटा दुधको चिया खान पर्यो भने पनि दुध बोकेर जाने मिना बानिया हो। चाहे म भिकै मागोस्, चाहे म उता नपरोस्, चाहे म जेसुकै गरोस्, तर कुनै केटी मान्छेको घरमा गएर एक छाक खाएको छैन। त्यसको घरमा गएर एक रात सुत्न पर्यो भने नि एक हप्तामा 20-25 हजार भ्याएर आउने मान्छे म हो, बुझ्यौ नि। 5जनालाई मैले पोखरा घुमाएर लाने मान्छे म हो। लु त कसले गर्छ? म त्यही भएर म भन्छु नि, म बोल्दिनँ, सितिमिति बोल्दिनँ, बोलेपछि बन्दुक पड्का त बोलिदिन्छु होइन। यही हो, मेरो नाम लिन पर्ने आवश्यकता किन? मेरो बारम्बार नाम आएको रहेछ। आज मैले भिडियो सेभ पनि गरेर राखेको छु होइन, सेभ पनि गरेर राखेको छु मैले। मेरो नाम बारम्बार त्यहाँ किन आएको रहेछ? मेरो नाम डोनाले मेरो नाम यस्तो उस्तो छाला व्यापारी, तेरा बाका छाला व्यापारी हो म। छाला व्यापारी भने मेरो सधैँ थियो, HIV AIDS लाथेन, भिरिङ्गे लाथेन, म डिप्रेसनमा गएकी थिइनँ, मेरो सधैँ माल छ, म उतार्न परे अरूका पैसासँग। सक्छौ किन न्याय दिन सकेका छैनौ त नि? त्यसलाई न्याय दियाउ न, सकेका छैन न्याय दिन, दुःख पर्नु उसैलाई छ। अनि मलाई भुत्रो मलाई गर्ने आखिर को रहेछ त षड्यन्त्रकारी? कसले मेरो फोटो चोरेर लगेको रहेछ त? तिमीहरूले मैले भनिदिएको होइन, मैले पाथिभरा माग, मैले बिन्दा के अरे मैले म के अरे मुक्तिनाथ जाँदाखेरि भनेको फलानाले लर दिएकै हो, त्यो दिएको हो भनेको आज निस्केन पर्दाफास। कस्तो लाग्यो त? मैले दिएको रहेछ त्यो फोटो। मेरो घरमा खाना आउने, मेरो फोटो खिचेर लाने, अनि मैले चाहिँ कसले दिएको त नि भनेर मैले एकजना मान्छे फलानाले लगियो, मैले नलैजा नलैजा भन्दाखेरि नखिच नखिच भन्दाखेरि पनि खिचेर लग्यो नि त भनेर मलाई खुदै मलाई भनेका मान्छेले। त्यसपछि म ए भगवान् अब बोल्नुहुन्न है, अब भयो अब भयो भनेर म पोखरा आएर म आफ्नो ठाउँमा हिँडेर बसेको मान्छे, म मुक्तिनाथ गएँ। मुक्तिनाथ जाँदाखेरि रिसले धर्मकर्म गएको पनि रिसले हुन्छ, धर्मकर्म गएको पनि रिसले हुन्छ, हुँदैन नि, हुँदैन नि। धर्मकर्म गर्दा त रिसले कहिले पनि हुन्न। म अझै पनि जान्छु, उहाँ तिलानी एकचोटि जानुभयो, म दुईचोटि तिनचोटि पुगेर आउँछु। म अब म चौरानी चाहिँ म चारचोटि पुगेर आउँछु। रिसले गएको हुन्छ, धर्मकर्म गएको कस्तो कस्तो प्रश्न सुन्न पऱ्यो। म त सबै रेकर्ड राखेको छु कि, यति रेकर्ड राखेको छु कि तिलानीको कुरै नगरौँ, यति रेकर्ड राखेको छु। त्यही भएर सत्यता सत्यता तपाईँलाई भन्छु नि मैले, आफूले गल्ती गरेको छ भने झुक्नुहोस्, म झुक्छु हो। म थर्ड पर्सनसँग म लाएँ, मैले आफ्नो हिसाबले लाएँ, मलाई मन पर्यो होला, म हिँडेँ होला, खाएँ होला, हिँडेँ होला, म लाएँ, मेरो माल गतिलो थियो, म लाएँ। तर बारम्बार त्यही कुराले त मलाई कति ठोक्यो भनेन, आफू पछाडि बस्ने, मेरो आफ्नो काम हुँदैन भनेर पछाडि बस्ने, हामीलाई ठोक्न लाउने, हामी ठोक्यौँ भनेर डोनाले खुदै भनिसकेको छ त। हिजोको लाइफ पनि, आजको लाइफमा पनि, अघिको लाइफमा पनि म सुनिरहेको छु, म लाइफ सुनिरहेको छु, म काम गरिरहेको छु, लाइफ सुनिरहेको छु कि म आएन पर्दाफास, तर सत्य भएर बस्नुपर्छ कि। गल्ती गरे पनि गल्तीलाई मैले गल्ती गरेकै हुँ, म गल्ती गरेकै हुँ, अझै भन्छु म गल्ती गरेकै हुँ, तर गल्ती गरे पनि म आफ्नो ठाउँमा सही छु। यदि मेरो सत्यको रहेछ भने त्यो मेरो मथीमा आउँछ, म सत्य रहेछ भने म त्यहाँ गएर बस्छु। मलाई त मार्न चुकाबाट फेरि ल म यहाँ छु, ल म यहाँ बसी, म यहाँ आइछु, अब म त्यहाँ भयो भने भड्काउन पर्छ, मलाई गुहार्ली के गर्ने, गु निस्किन्छ है गोदो गर भन्नेको त रेकर्डै उसले मङ्गलाले भनिदिन्छ त, सिधै कुरा मङ्गलाले भनिदिइ त, अस्ति भनिन मङ्गलाले, युट्युबमा छ त।
त्यसो भने के हो त्यसले भने नामै सहित तोकेर भनिदिएकी छे। त्यही पनि मैले त्यस्तो गर्दाखेरि पनि हो, एकचोटिको नाता सम्बन्ध हाम्रो हो, म त्यसलाई डगमगाउन दिन्न, उसले घुहाएन म घुहान्न भनेर बसेको। मैले निभाएको साथीको नाता त मैले बुझ्नुभयो नि, मैले नुगाएको हो नि साथीको नाता त। त्यो साथीको नाता हुन्छ? एउटा मैले सच्चताले गरेँ, मैले फलाना मान्छेलाई मन पराउँछु, फलाना मान्छे मेरो घरमा आएर गयो, ल है म योमा म छुट्न टाइम लाग्छ, मलाई टाइम they भन्दाखेरि त पत्ता ता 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 भैँसीको पुती जस्तो थुत्नु। साथीहरू मलाई बढी बोले क्या।
त्यही भएर केटी मान्छे भएर कि थुतुनो कि मुतुनो जोगाउनु पर्छ अरे। जाठीहरू थुतुनो पनि नजोगाउने, मुतुनो पनि नजोगाउने, अनि टिकटकमा आएर बिकटक हानेर हुन्छ। त्यही पनि डोनासँग जाठी मसँग। मैले तिमीलाई हिजो पनि यो कुरा पार लाग्दैन भने नबोल्ने, म बोल्दिनँ भनेर म निक्लिसकेको मान्छे ब्लग हानेर मलाई दुनियाँ थरी भन्न जरुरत थिएन त। अब चाहिँ ल भन् त, ल पार्टी चेन्ज गर भन्, अब स्वार्थको लागि आयो भन्, मलाई के स्वार्थ के चाहियो? मलाई फ्यान फलो केही नै चाहिएन साथीहरू, सबैले मलाई अनफ्रेन्ड गरेर जानुहोस्, मलाई चाहिए।